जति रुनु थियो म रोएँ।
नमस्ते, मेरो नाम लालमाया खत्री र हामी सात इस्माको नगर चिसो वातावरणमा छ र हजुरहरू घरमै बस्नुहोला।
कहिलेकाहीँ सहन निकै गाह्रो पर्ने दुःख पीडालाई पनि खपेँ। जति हार खानु थियो त्यो पनि खाएँ। जिन्दगीले बारम्बार असफलताको झटारो दिँदा पनि हाँसी हाँसी अँगालेँ।
र म अपाङ्ग भएको कारणले मेरो नम्बरदेखि सक्दैन र मेरो भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर र अनि मेरो खुट्टाको लागि सहायता गरेर लाग्छ।
तर भगवान, अब त यति धेरै कठोर पनि नबनिदेऊ न, थोरै भए पनि दया देखाइदेऊ न। तिमी छौ भनेर बसेको छु, तिमी छौ भनेर बसेको छु त तिमी भएको आभास पनि दिलाइदेऊ न। अब त सुनौलो भविष्य लेखिएको पाना पल्टाइदेऊ न।
मलाई लट्ठी टेकेर हिँड्नु मन छ। यो संसार धरतीमा टेकेर उज्जवल मेरो जिन्दगी बनाउनु मलाई मन लागिरहेको छ र आजको दिनसम्म मैले कुनैबाट साथ सपोर्ट कुनै कसैबाट पनि यस्तो सब ननिक्लिएको हुँदाखेरि मेरो जिन्दगीको लागि म आफैले सोचेर यो भिडियो बनाइरहेको छु। यो सामाजिक सञ्जालमा हालेर चाहिँ हजुरहरू सम्पूर्णले चाहिँ सेयर गरेर मलाई अगाडि बढाएर मेरो खुट्टाको लागि चाहिँ हजुरहरूले हल्का मेरो खुट्टा चाहिँ अब हेर्नु होला, यसरी अगाडि आउँदैन, यतिसम्म हो मेरो खुट्टा, यति हो। यहाँबाट मात्रै मैले गरेँ भने मेरो खुट्टा म लड्छु र मेरो दुइटै खुट्टा हजुरहरूलाई देखाइदिइरहेको छु। मेरो यति हो, यहाँभन्दा यता आउन सकेको छैन। र हजुरहरूले मलाई साधारण म यसरी उभिएर मात्रै हिँड्न सक्ने बनाइदिनुहुन्छ कि भन्ने एउटा आशा गर्दछु। म बस्दाखेरि यसै गरी पछाडि पारेर बस्नुपर्ने मेरो बाध्य हुन्छ। तपाईँहरूलाई मैले फुल भिडियो र मेरो उसैमा पछि भन्न गइरहेको छु। आज चाहिँ मैले सानो भिडियो मैले 1-2 मिनटको बनाएर हालिरहेको छु र मलाई हजुरहरूले सम्पूर्णले लाइक, कमेन्ट, सेयर गरेर मलाई माया गरिदिनु होला। 3 करोड जनताको माझमा मेरो भिडियो पुगोस् र सबैको मनमा सबै पापी त हुनुहुन्न होला नि, हुनुहुन्न होला। हुनुहुन्न होला। र मेरो बुबा भन्ने चाहिँ बुबा मम्मी हुनुहुन्न र म त एक्लै जीवन एक्लै छु भइरहेको छु र हजुरहरूले साथ सपोर्ट र मलाई हौसला गरेर अगाडि बढाइदिनु होला। र म आजको दिनसम्म म यसरी नै हिँडेर हात र खुट्टा टेकेर मलाई मेरो दुःख त मलाई मात्र थाहा छ कसरी हिँडेर के गरेँ भन्ने त, तर अरू कसैलाई थाहा छैन। र तपाईँहरूले मेरो मनको मनोभाव बुझेर मेरो भिडियोलाई सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु 3 करोड जनता माझमा।
मैले धेरै राम्रो बोल्न त आउँदैन, अनि बोल्ने यति नै हो भन्नु।
धेरै मैले बोल्न जानेको पनि छैन। मैले यो भिडियो भनेको भर्खर भर्खर बनाउन गइरहेको छु, प्र्याक्टिस गर्दैछु। हजुरहरूले सच्याएर बुझिदिनु होला र मलाई राम्रोसँग अगाडि मलाई हजुरहरू जस्तै गरी मलाई हिँडडुल गर्न मलाई नै हरेक ठाउँ हिँड्नु मन लागेको छ, हरेक ठाउँ घुम्न मन लागेको छ। हजुरहरूले त्यस्तै गरी हजुरहरू जस्तै गरी मलाई सपोर्ट गरेर चाहिँ हजुरहरू जस्तै गरी मलाई हिँड्ने प्रयास चाहिँ गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।